के तपाईहरुले धान रोपिसक्नु भयो त कि अझै पनि आकाशको पानीको पर्खाइमा हुनुहुन्छ? नेपाल एक कृषि प्रधान देश भने पनि हाम्रो देशको किसानहरूको हालत देखेर चाहिँ मलाई साह्रै दुःख लाग्छ। असार महिनामा पानी पर्नुपर्ने, साउन महिनामा पनि पानी नपर्दा चाहिँ निकै कठिनाइ उत्पन्न हुन्छ। त्यसै गरी आज पनि टन्टलापुर घाम लाग्नलाई रेडी हुँदै थियो। अनि यो चाहिँ हो हाम्रो रोप्न लागेको धानको बिउ। अनि धानको बिउको नाम चाहिँ राम धान। यो बिउ चाहिँ हामीले फर्स्ट टाइम रोप्न लागेको। धानको बिउ काट्न अगाडि सुरुमा चाहिँ पानी चाहिन्छ। अब आकाशको पानीको पर्खाइ गरेर त भएन। अब यसलाई मोटर भन्नुहोस् या पम्पसेट, हाम्रोमा चाहिँ त्यही छ, त्यहीँबाट हामीले पानी हाल्न थाल्यौँ। पानी हालिसकेपछि बिउ उखाल्ने कार्यक्रम पनि सुरु भयो। अनि साइड बाई साइड आली लाउने कार्यक्रम पनि सुरु भइसकेको थियो। आली लगाएको र बिउ काटेको 2-3 दिनपछि बिहानै हामीले चाहिँ ट्र्याक्टर बोलाएको थियौँ। आज चाहिँ हाम्रो धान रोप्ने दिन। अनि रोपाइको दिनभन्दा अगाडि नै चास र बाँझो चाहिँ जोतिसकेको हुन्छ। आज चाहिँ फाइनल जोत्ने दिन। अनि यो जोतिसकेपछि चाहिँ खेतहरू धान रोप्नको लागि एकदमै पर्फेक्ट अनि रेडी हुन्छ। एक पछि अर्को गर्दै पाल्लै पालो सबै खेतहरू ट्र्याक्टरले जोत्न थाल्यौँ। हुनु त मैले गोरुहरूलाई हलो लाएर यही खेतमा जोतेको नदेखेको पनि होइन, तर अहिले सबैले नै ट्र्याक्टर लाउँछ अनि धेरै सहज पनि भएको छ। आजको मेरो मेन काम भनेको चाहिँ यो काटेको बिउलाई बोक्ने हो। बोकेर कहाँ लाने भन्नुहुन्छ होला, बोकेर चाहिँ सबै खेतमा लगेर राखिदिने। अब खेतमा कसरी राखिदिने भनेर तपाईहरुको मनमा क्वेसन आउनु सक्छ होला। यी यसरी फुत फुत फालेर राखिदिने। यसो हेर्दा तपाईहरुलाई यो काम त कति सजिलो लाग्दै होला, तर त्यति साह्रो सजिलो पनि थिएन, किनकि काम गर्दै म भिडियो पनि बनाउँदै थिएँ। अनि कहिलेकाहीँ टाढा टाढा फाल्नु पर्दै थियो भने कहिलेकाहीँ चाहिँ नजिक। अनि गर्मी भन्नुहुन्छ भने यति धेरै थियो कि पसिनाले नुहाइसकेको थिएँ म। फाइनली ट्र्याक्टरले जोत्ने काम पनि लगभग सकिएको थियो अनि रोप्ने काम पनि सुरु भइसकेको थियो। अब मेरो काम चाहिँ बिउ पुगेन भने बिउ यसरी फालिदिने अनि तिर्खा लाग्यो भने पानी लगिदिने। अब चाहिँ धान रोप्ने काम पनि लगभग सकिसकेको थियो, दुई तीनवटा कट्ठा मात्र बाँकी थियो। माथि रोपिसकेको धान पनि देख्नुभयो होला, त्यो चाहिँ हामीले अस्ति रोपिसकेको, आज चाहिँ घर वरिपरिको पालो थियो। सबै काम सकाइसकेपछि चाहिँ खाने काम मात्र बाँकी थियो। यो काम पनि किन ढिलो गर्नु भनेर भोक लागेको तालमा गम कि गम दिन थाले। अब भुजा पनि हातले भन्नुहुन्छ होला, मलाई चाहिँ खानेकुरा हातले नै खानु मजा लाग्छ अनि आफ्नो चोइस पनि हो, जेले खाए पनि हुन्छ। यसैसँग मेरो धान रोप्ने मिनी भ्लग पनि सकियो। Thank you so much for watching. के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। आजलाई यति नै, see you tomorrow.